हेलो गाइज, तपाईँलाई welcome छ मेरो यो च्यानलमा। आज चाहिँ म काठमाडौँदेखि इटहरी र इटहरीदेखि पाँचथरसम्म को यात्रामा निस्किन आँटेको छु। अहिले चाहिँ रातको 2 बजेको छ, सरी बिहानको 2 बजेको छ। किनभने हाम्रो प्लान अनुसार अब चाँडो जाने, दसैँको माहौलमा चाँडो निस्किने, बाटोमा अलिकति यातायातमा असुविधा नहोस् भनेर हाम्रो चाँडो निस्किने प्लान छ। त्यही भएर 2 बजे नै हामी रेडी भएको छौँ। र अब चाहिँ मसँग जानुहुने अरू दुईजना साथीहरूलाई मैले वेट गरिरहेको छु। हेरौँ उनीहरू कतिखेर आइपुग्छन्। मैले फोन गरिसकेको छु, तर उहाँहरू चाहिँ अहिलेसम्म फोन रिसिभ गर्नुभएको छैन। सायद अब उहाँहरू केही समय लगाउन सक्नुहुन्छ होला। ल साथीहरू, अब चाहिँ तपाईँहरूले हेर्दै जानुहोस् होला होइन, र इन्जोय गर्नुहोस् होला। Let's start. ल गाइजहरू, 2 बजे आउँछु भन्ने साथीहरू ठ्याक्कै एक अहिले भर्खरै आइपुगे, छर्लङ्गै उज्यालो बनाइसके। अब उनीहरू आइसके, अब म चाहिँ रेडी भएर जाँदैछु। अब उनीहरूलाई त्यहीँ भेट्नेछौँ।
यी दाईहरू यिनीहरू नै हो प्लान क्यान्सल गराउने। उहाँको बाइक यहाँ आइसकेको छ होइन, उहाँलाई भेटिसकेको छु। यो दुईजना हुन् हाम्रा, मेरो भेनाजु पर्छन्, हाम्रो भेनाजुको सालो। किन ढिलो अरे, किन ढिलो भयो अरे, किन ढिलो भएको अरे? 2 बजे भनेको त राति पो हुन्छ होइन, बिहान हुन्छ त्यो उज्यालो रातको। ल सबैजना रेडी होइन त? ल चढेँ है तन्ता, ढिचिक ढिचिक फोटो खिचिदिउँ न। आमामामा रेडी हेर बाफ्रे। 2 बजे हेर्नु साथीहरू, यहाँ नेपालमा 2 बजे उज्यालो हुँदो रहेछ भन्ने अझै थाहा भयो। ल ल है त।
गाइस, यो चाहिँ मेरो बाइक हो, म चाहिँ यसैबाट यात्रा गर्छु। गुड मर्निङ गाइस, अहिले चाहिँ म इटहरी उपमहानगरपालिका पकलीमा आइसकेको छु। I'm sorry guys, मैले ड्यु टु सेफ राइड मैले यात्रा गरेको भिडियो चाहिँ हाल्न सकिनँ। तर साथीभाइहरू हेर्नुहोस्, यो म बच्चामा हुर्किएको ठाउँ हो। यो कुलोहरूमा म पौडी खेल्थेँ, यहाँ माछा मार्थेँ। अहिले हेर्नुहोस् कति सुन्दर भ्यू छ। I'm very enjoying, I hope you also enjoying there. हेर्दै जानुहोस् होला म के के बनाउँदै जान्छु, अब म अझै हाल्दै जाँदैछु। Okay, let's start guys. Hello guys, अहिले चाहिँ म इलाम बजार आइसकेको छु। अब पाँचथर जाने क्रममा इलाम नछिरी त कसरी सम्भव होला होइन त? ल, नेपालकै सुन्दर चिया बगानको भएको सहर इलामको मेन बजारमा चाहिँ म आइसकेको छु। अब तपाईँहरूलाई पनि पछाडि देखाउँदैछु, हेर्नुहोस् पछाडि के के छ, अलिक राम्रोसँग हेर्नुहोस् होला तपाईँहरूले। मैले चाहिँ देख्न सकेको छुइनँ अलिक घामको उज्यालोले गर्दा, तर एकदम रमाइलो भइरहेछ। Let's see.
ल आदरणीय दर्शकवृन्द, आज चाहिँ म मेरो जन्मस्थान, एकदमै जन्मेको ठाउँ हो, जहाँ चाहिँ मैले जन्मेर 1-2 महिना लगभग 2-3 महिना बसेर म यहाँबाट तराई झरेको हो। मेरो परिवार दाजुबहिनीमा म मात्र यो पहाडमा जन्मेको हो र म जन्मेको घर आज आइपुगेको छु। पाँचथर हो, यस्तो छ ठाउँ। पर हिमालहरू देखिन्छ, तर आज अहिले मौसम बदलेको हुनाले अलिकति देखिँदैन, देख्न सक्छौँ। यो ठाउँमा म जन्मेको ठाउँ हो र ऊ यो तल देखिरहेको बस्तीमा चाहिँ मेरो जन्म भएको हो। म चाहिँ जन्मेपछि चाहिँ फर्स्ट टाइम यो ठाउँमा आइपुग्दैछु। होप धेरै राम्रो ठाउँ छ होइन।
ल गाइस, अब हेर्दै जानु होला। हेलो दर्शकबिन, यो चाहिँ देखिरहेको जङ्गल झोडी, यो अब अलैँची बारी, यो सबै हाम्रो बाउ बाजे बराजु होइन, मेरो पुर्खाहरू यहीँ हुर्किएका हुन् र अब अहिले हामीलाई सुम्पेर जानुभएको छ होइन। अब यहाँ नजिकबाट राम्रोसँग देख्न त सकिएको छैन, तैपनि जति देखाउन सक्छु म देखाउने प्रयासरत छु। अगाडि अगाडि हाम्रो जग्गा अब भनौँ, हामीहरू बाउ बराजुले जोडेको जग्गाहरू, रक्षा गरेर राखेको जग्गाहरू देखाउनको लागि अगाडि अगाडि दाजुहरू हिँडिराख्नु भएको छ। ल दर्शकबिनहरू, म पनि हेर्दैछु र सँगसँगै तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोस्। हेलो, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कारोबारी दाई, हाम्रो सबैभन्दा ठुलो दाई।
उमेरले त हामीभन्दा धेरै ठुलो हुनुहुन्छ, तर हाम्रो सम्बन्धले चाहिँ उहाँ हाम्रो दाजु पर्नुहुन्छ। त उहाँ चाहिँ पहिला कारोबारी, यो ठाउँको कारोबार हेर्ने व्यक्ति भएको हुनाले उहाँलाई कारोबारी दाई भनेर धेरैले चिन्नु हुँदो रहेछ। उहाँ उठिरहेको एकजना हुनुहुन्छ, उहाँ चाहिँ मेरो काका हुनुहुन्छ, मेरो बुवाको भाइ। मेरो बुवा चाहिँ जेठी हो, ए जेठो हो। अनि उता छेउमा मेरो दाइ बस्नु भएको छ लडेर। ऊ काकी उता हरियो भेस्ट लाउनु हुने उहाँ चाहिँ काकी हुनुहुन्छ, हाम्रो काकाको म्याम हुनुहुन्छ। र उहाँहरू मिठो गफ गरिराख्नु भएको छ, तर म चाहिँ यहाँ रेकर्ड गरिरहेको छु है। मेरो अनुहार पनि यस्तो छ है, अलिक काले काले आएको छ, तर लाइटमा आउँदा अलिक गोरो आयो कि क्या हो। ए या हो, ल ऊ काका पनि हाँस्दैछन्, ऊ यसो आफ्नै गफका धुनमा छन् तिनजना चारजना। ल हेर्नुहोस् होला है।